ल हामी चाहिँ ट्याक्कै पन्थर आइपुग्यो। बिहारीहरू बोलेको साह्रो मनपर्छ क्या। ठिक बा ठिक, कस्तो छ त नि? गाई त राम्रै हो, अनुहार पनि राम्रो रहेछ गाईको। अनि कति त ठिक ठिक बा, के खबर? ल ट्याक्कै लालचोक आइपुग्यो। ल अङ्कलको घर आएर चिया खाइयो, अब खाइयो नि, अब खाने हो।
विष्णुले दिए।
मान्छेको घरतिर पानी छैन होला, हाम्रै यहाँ पानी बगेर गएको छ यत्रो, यहाँ पनि पानी बगेर गएको छ एक पाइप। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लग। अनि के छ, सबै ठिकै होला, सन्चै होला सबैजना? पोलो पन्थरतिर हिँडेको म अनि एउटा दाइ हुनुहुन्छ, हरिदाई र म भएर हिँडेको दुईजना स्कुटी लिएर आउँदै हुनुहुन्छ। हरिदाईले स्कुटी पाउन पाइयो नि त, अनि स्कुटी पाइसक्यो के गरौँ के गरौँ भयो अनि घुम्न जाने भनेर अनि प्लानिङ गरेर घुम्न हिँडेको। घुम्न पनि अनि काम पनि छ, दुइटै एकैचोटि हुन्छ। अनि भिडियो चाहिँ एकदम धेरैले माया दिनुहुन्छ, बहुत राम्रो लाग्यो हजुरहरूको माया पाएर। म चाहिँ यस्तो हुँदैछ क्या, यत्रो माया सोचेको थिइनँ, धेरै माया पाउँदाखेरि अलि थाम्न सकेको छैन माया, त्यस्तो भइरहेछ मलाई। सबैले यसरी माया दिँदै राख्नु। अहिले चाहिँ जाऊँ पहिला घुम्न, कहाँ कहाँ जान्छु कता कता जान्छु हेर्न नभुल्नु होला। म त आइपुगेँ त, स्कुटी मान्छे दुईजना कोही पनि आएको छैन। मेघालय, यो मेघालयको कहाँ भन्नुहुन्छ मौलाई मौतवार, मौतवारबाट सिधै तल आएपछि अनि कि त उम्रोतिर एयरपोर्टबाट माथि आएपछि यहाँ यो ठाउँ आइपुगिन्छ। यहीँ हामी बस्ने अलि अगाडि हो, हामी चाहिँ गाई पालेर बस्छौँ। स्कुटीमै चढेर आउनु आछ कि कुनै हिँड्दै आउनु आछ कि ढेकाल्दै ल्याउनु आछ कि, म त एक घन्टा भयो त यहाँ कुरेको, अझै आउनु न अघि नै हो निक्लेको भनेको। आउँदा कुदाएर आउनु आछ फेरि एक घन्टै लाग्यो त, फेरि आउनु त कुदाएर आउनु आछ त, फेरि एक घन्टा लाग्यो त आउनु त।
कहाँ स्टार्टै नभएर
ल ल हिँड्नु ल हिँड्नु।
ड्राइभर त तिमी पक्का छैनौ म त।
हाँ
नटल नटल
के डराउन्न म त, यहाँ आधा कल्चो नबनाउनु त्यति हो
बनाउन यार बेस्ट।
होइन, कि त पुरै भ्याइदिनु पऱ्यो। आधा कल्चो भन्दा डर हुन्छ नि त। कहिले कहिले त रमाइलो नि हुन्छ रहेछ पछाडि बस्दा नि। मौतर आइपुग्यो, मौतरमा चाहिँ अलिक तातो छ है, यहाँ चाहिँ अलिक तातो छ। यहाँ चाहिँ अब म चलाएर जान्छु एकछिन पोलोसम्म। ल पोलोको गोल्फलिङमा मेला लागेको चाहिँ यहाँ चाहिँ सबै खेल्ने ठाउँ घुम्ने ठाउँ बनाएर रहेछ। बेलुकामा होला यो, दिउँसोमा चाहिँ होइन होला, अहिले चाहिँ खाली छ, कोही पनि छैन यहाँ। यहाँ चाहिँ बेलुकामा खेल्ने ठाउँ बनाएर रहेछ। यहाँ ऊ पनि त्यो गाडीहरू रेसिङ गर्ने सबै लोटरीहरू पनि होला। यहाँ चाहिँ गोल्फलिङको ट्याक्कै यहाँ चाहिँ बनाएको छ कि खेल्ने ठाउँ। बेलुका चाहिँ एक दिन आउनु होला यहाँ चाहिँ घुम्नलाई। अहिले चाहिँ के काममा हिँडेको यता जानु पऱ्यो, क्रिसमसको घुम्न जानु पऱ्यो अहिले। यो चाहिँ भोलितिर कि पर्सितिर आउनु होला यहाँ चाहिँ एक दिन घुम्नलाई। ल हामी चाहिँ ट्याक्कै पन्थर आइपुग्यो। ठन्डाले टाउको दुखेर चिसोमा स्कुटी त गाह्रो छ चलाउन, घाँटी बस्थ्यो झन्, त्यसैमा झन् ठन्डा। अन्त भाइलाई भेट्न आएको थिएँ, एकैछिन काम थियो। भाइ कता गएको नि, बिहारी भाइ हो नि के अरे, हामीभन्दा पनि प्योर नेपाली बोल्थ्यो, कता गयो गयो हरायो। अब यो त्यतिर निक्लेर कता कता जाने अलि गइन्छ। पहिला यहाँ यी आइपुगेछ
कहाँ हो?
कुन सर?
भाग्यो त्यो गयो।
भएको साँच्चैको।
अँ उम्साउमा मैले गएर थाहा पाएको त्यहाँ अहिले पत्ता गरेर आएको, लाटुमसम्म ग्वाली बनायो गरे।
कहाँ भएको? को कहाँ हुन्छ भने
यो भाइको पछि लगाएर जाने, यो कहाँ लिएर जान्छ यो भाइले? ल अरू जेसुकै होस्, बिहारीहरू बोलेको साह्रो मनपर्छ क्या। ठिक बा ठिक, कस्तो छ त नि,
तिमी
के खबर? त्यो त होइन आसामी सोक्यो नि। के भन्छन् सुरुमा भाइ भन त, के छ खबर भनेको के भन्छन्?
खट्टा बैगुन चाहियो?
हामीलाई भयो भने चाहिन्छ।
ठिक छ,
भन न के छ खबर बिहारीमा भन्ने नि,
ठिक बा,
के खबर?
ठिक बा।
ठिक बा।
ठिक बा। कति कराइसो, कति कराइसो, बसैसो।
फेरि हामी अस्ति नै गलीमा आइपुग्यौँ। नानी केटाकेटी छ कहाँ भनी,
कहाँ पनि हो?
कहाँ पनि भन्दो रहेछ।
के खबर त नि? अब यादव हो, छोटा छोटा यादव, इतना छोटा यादव
यता आउनु न, यता।
के छ? यिनीहरूको आँखा त हुन् के, हेर ग्वालीभित्र पस्दाखेरि 3 किलोमिटर आइसक्यो भित्र।
त्यही त नि हो नि, कता हो कता हो।
ए गाई यस्तो भित्र छन्, मान्छेको घरभित्रभित्रलाई घुसेर गाईको गलीमा आउनुपर्छ यस्तो छ।
कुन वाला हो त्यो?
बिहारी त बिहारी हुन्, यता बिहारी फेरि नेपाली हुन् कि बिहारी हुन् कि चिन्दै चिनिन्न।
भिडियो हेरेको यो होइन, यो होइन।
हो क्या हो क्या,
ओ मलाई भिडियो पठाइदियो तिमीले?
गाई त राम्रै हो, अनुहार पनि राम्रो रहेछ गाईको। अनि कति त ठिक ठिक बा, के खबर? खबर के त नि?
दुध नै त नि
दुध कति दिने कनि? गाई त ठिक छ जे होस्, हेर मुकेश गाई त ठिक छ जे होस्, मिलाएर दान गर्दै हुन्छ मलाई, मिलाएर दान गर्दै हुन्छ मलाई,
त्यो
हुन्छ,
दान गरिदेऊ।
यत्तिकैमा के
हुन्छ, म दिइदिन्छु। मेरो गाई यो लिएर जानु त।
यो गाई मलाई फ्रीमा दियो भने तिमी मर्दा म 3 छाक नुन छोडिदिन्छु।
ल
यता आएपछि दुईवटा काम एकैचोटि हुन्छ, गाई पनि हेरियो, हेर्न त हेरियो, अब किन्न त्यस्तै होला। तर बिहारी सिकाउन मुझे बिहारी।
बिहारी कौन?
हाँ कहाँ जाएगा बोल्ने से क्या बोलेगा?
बिहारी भाषा
कहाँ जी
कहाँ जाएगा बोल्ने से क्या बोलेगा?
बोलो ना, बिहारी में बात करो ना।
हाँ
कतिमा पढ्दैछस् भनेको के भन्छ तिम्रो भाषामा?
बिहारी में नहीं बात करूंगा, मेरा घर तो उधर है।
किधर है आप? बिहारी हो ना?
हाँ?
बिहारी हो ना आप?
नहीं, शिवम यादव।
यादव हो?
शिवम यादव।
शिवम यादव।
यादव यादव।
घर को कन्या से जाने
यहाँ से आए थे उधर से, उधर नाली के पास।
नाली के पास उधर घर आए थे।
हाँ, अरे जा मेरे दोस्त का घर है।
कति पढाइ थे?
कति कराइ छ।
चाय बना त नि।
ल बच्चाले चिया बोकेर बिचरा। Thank you. चिया पनि यस्तो कपमा दिन्छ यहाँ चाहिँ। ल बिस्कुट पनि लिएर आएछन् पाहुनालाई चाहिँ। यो मान्छन् कि मान्छन्, मान्न त हाम्रो पनि इज्जत छ पार्लेजी बिस्कुटमा, ए मेरी बिस्कुटमा।
फेमस किन बिहा गर्नु भने
यो चाहिँ लालचन बजार यहाँ माथि, यहाँ अङ्कलको घर गएर आउनु पऱ्यो। एउटा भाइ पनि अगाडि अगाडि गर्छन्, कता पुगेँ। ओ कहाँ यो लालचन जिप चाहिँ मजाको रहेछ है। यस बिच बिचार जानु पऱ्यो नि, भयो यसको पछि लाएर जानु पऱ्यो। ट्याक्क लालचन बजार आइपुग्यो। यहाँबाट कता हो? यहाँबाट माथि होइन?
माथि
यहाँबाट माथि जाने अब लालचन बजार। यो भाइ हाम्रो सँग आएको। हिँड न, मैले त्यही छु, हिँड, मैले त्यही छु, हिँड न, हिँड। हामीलाई लिएर आउने भाइ चाहिँ यिनी हुन्। पुरा अगाडि बुलेट छ, मन्दिर पनि रहेछ। कामले आएको थियो अनि यहाँ अङ्कलहरू पनि हुनुहुन्छ, अनि त्यता घुमेर नि पसेर नि जाऊँ न भनेर आएको। यहाँ त नेपालीहरू धेरै नै छन् नि।
नेपाली धेरै
लालचनभित्र पस्यो हामी, लालचनभित्र हो नि यो होइन, लालचनभित्र पस्यो हामी। यहाँ पुरै नेपालीहरू बस्छन्, पुरै चाहिँ होइन, अरू पनि छन् होला, भए पनि नेपालीहरू पनि छन् यहाँभित्र भन्नुपर्छ। उयो कङहरू पनि रहेछन्। उयो लालचन बजार, लालचन बजार तल गयो, यसलाई कुनै के भन्छ नि, यहाँभित्र पस्यो हामी। यो के लेखेछ त्यहाँ? नमङ के लेखेछ त्यहाँ?
पञ्चायती।
नाम पनि के के हो, पढ्न पनि जानिनँ आफू त, पढ्दा पढ्दै हार्ट एट्याक हुन्छ। स्कुटी पाइएछ र घुम्दै आइयो लालचन। ल लालचनबाट को कोले भिडियो हेर्दै हुनुहुन्छ लाइक गर्नु, सब्सक्राइब गर्नु। यो अङ्कल भेटिनु भयो ट्याक्कै। अङ्कल नमस्कार,
अङ्कल नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक।
कहाँ हो घर?
ल गए, उसलाई थाहा छ त पुरै।
हो र, ल हिँड्नु नि त, क्या त हिँड्नु भयो?
म तल गएर आउँछु, विष्णुहरू सबै आइहाल्यो आइहाल्यो आइहाल्नु त गइहाल्नु।
ल घरमै छन् सबै? ल ल ल अङ्कल, ल ल ल प्रवेश भयो। अब यता कता हो नाम त थाहा छैन, भित्रै आइयो। भाइले चाहिँ स्कुटी धेरै कुदाउनु रहेछन्। म अस्ति नै यहाँसम्म आएको कि लिनलाई बाबालाई।
यहीँ हो कि घर?
कहाँ हो? यही हो?
ऊ त्यो
के लालचन आइपुग्यो भन्दा नि ए घरमा आइपुग्यो, यो अङ्कल घरमा आइपुग्यो। अङ्कल घर माथि छ, भेटेर जाऊँ भन्दै यो भाइले चाहिँ घर देखाउँदै लिएर आएको नामलाई।
धेरै बेर बस्ने हिँडेर
अनि भाइ त बिहारी हो नि, फेरि बोल्न पनि नेपाली बोल्छन् र। तर शिलङको नेपालीहरू धेरै बोल्छन्, सबैजना छन् नेपाली बोल्नलाई चाहिँ। ल तलमाथि चढ्यो है आज। ओहो तिन तला माथि हो क्या? आमामामा, हामी त यस्तो तलमाथि नचढेको बानी डर पो लाग्छ।
पुरै वहीँ माथि नै हो कि।
तलै तल माथि रहेछ घर चाहिँ, ठाउँमा त राम्रै। यहाँ आइसक्यो घर।
विष्णु
हेलमेट राखिदिने यतै।
कहाँ दादा कहाँ हुनुहुन्छ?
ए घर यहाँ रहेछ अङ्कलको।
आनु आनु आनु
नमस्कार।
नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार, सन्चै?
बस्नु।
दर्शन
दर्शन दर्शन।
खोइ त्यो दिपक।
को को आयो?
नमस्कार आन्टी, सन्चै हुनुहुन्छ नि?
ए नमस्ते नमस्ते, सन्चै छौँ।
ए ल, हामी
ए
खै दिपक खै?
त घुम्दै फिर्दै हजुर घरमा आइपुग्यो।
ओ दिपक त बाहिर छ। आज त कता बाटो बिर्सिएर आएछ त।
यो
अरू सन्चै घरतिर?
ल अङ्कलको घर आएर चिया खाइयो, अब खाइयो नि, अब खाने हो।
विष्णुले दिए।
भाइले चिया ल्याएर दिए। 3 महिनाको भाइ, 3 महिना मभन्दा सानो भाइ। अब अङ्कल गएर चिया खाने एक एक कप। के अरे ठाउँको नाम मैले घरघरि भुल्छु। ए लालचन, लालचनमा आएर चिया र बिस्कुट खाइयो है। लालचनबाट को कोले हेर्दै हुनुहुन्छ चिया बिस्कुट खाने नआउनु नि फेरि। ल ल ल चिया बिस्कुट खाऊँ अनि जाने हो, ढिलो हुन्छ अहिले फेरि। यहाँ अङ्कलहरूलाई दुःख दिन आएको हामी।
ल मुकेश सुरु गर तिमीले चिया खान।
ल हजुर आन्टी,
होइन हजुर ठुलो हुनुहुन्छ।
होइन होइन
आन्टीले त अझै भात खाएर जा भन्दै हुनुहुन्छ, कहाँ भात खान थाल्ने, जाने अब एकछिनमा।
होइन होइन
ल अङ्कल घर आयो, खानासाना नि खाइयो। अनि अङ्कल ल बस्नु, अब चाहिँ हिँडेको। ल
अङ्कल बस्नु, हामी जान्छौँ।
स्कुटी हान्छु फेरि।
आन्टी ल बस्नु, हिँडेको म चाहिँ।
अच्छा अच्छा, म त यहाँ भात, ए भगवान्, मैले यहाँ भात खाँदैछु र।
ल धन्यवाद धेरै धेरै, खानासाना खिलाउनु यस्तो दुःख गरेर। ल ल खानु है, हामी चाहिँ हिँडेको। आउनु हाम्रो घरतिर नि कहिले घुम्दै।
अच्छा अच्छा अच्छा, अँ ल ल, तिम्रो नि आउँदै गर।
ल हिँड अङ्कल बस्नु।
ल ल हुन्छ ल। विष्णु विष्णु ल है जाने सँगै।
सरी भाइ
ल त है, ल अङ्कल है, ल बाई बाई सबैलाई। ल हिँड हिँड अब टन्न भात खान भेट्यौ कि चलो।
माथि ठडेलास् नि फेरि।
ल खाना नि खाइयो, आज घरमा खाने काम पनि छैन। अब नपकाऊ मलाई भात, अब
चाबीले, चाबी तपाईँसँगै छ।
छैन मसँग त जाने छैन मसँग त।
छ
मैले त भात खाएर आएँ, भात नपकाऊ मलाई अब भनेर घरकालाई भनिदिएँ मैले। अब
यहाँ हेर न।
बस्नु है, बस्नु गइयो। ल जाऊँ है, ल त बाई, भेटौँ ल फेरि है।
ल
ल मुकेश अब नभेटौँ, अब जाऊँ अब सिधै घर घरतिर आफ्नो आफ्नो। जाने बित्तिकै भेट्यो तिमीसँग।
60-70 भनिदिने म त्यसको दाम लगाइदिनु 70
के कसको हुन्छ अहिले भनौँला, कुरा गरौँ न नि,
हामी आफै भन्छौँ।
बादमा राति नि।
फोन गरौँ ल जाउँ।
ए स्कुटी चाबी
ल र ठन्डामा सुन्तला कसरी बेच्छन् मान्छेले, आगो ताप्दै सुन्तला बेच्दै गर्छन्। ए कम कसले किन्नु होला ठन्डामा सुन्तला नि? हेर्नु त यहाँ आगो तापेर सुन्तला बेचेका। ट्याक्क सन्क्यारमा आइपुग्यो हामी। यो सन्क्यार जाने बाटो किन्न हुन्थ्यो बिचरा, ठन्डामा कहाँ खान सकिन्छ सुन्तला? ए बाइकको ठन्डा खाएर, ए स्कुटीको ठन्डा खाएर त अगाइएछ। अब चाहिँ हामी घरतिर हिँडेको। अब हुने ठन्डामा जारतिर घुमेर आछु छु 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 ठन्डा।
खोलिँदो रहेछ।
ल जनता नै यहाँसम्म त आइयो। अब हृदय घरतिर जानुहुन्छ, म नि घरतिर जाने हो। ठन्डा भयो चिसो भयो नि, यस्तो चिसोमा त छ थुप्रै अलिकति तान्न पर्छ क्या। छ त त्यत्रो पेट्रोल, के हाल्ने धेरै पेट्रोल। त्यो स्कुटी यत्रोको छ, तान्न कहाँ सक्छ, धेरै खान सक्दैन त्यसले।
यो ढकन आफै खोलिँदो रहेछ किन?
कुन लाग्दैन होला नि, लाग्छ लाग्छ होला नि, भयो हुन्छ।
यो
त्यो भाइलाई देखाइदिनु अहिले। अर्काको स्कुटी भाडा हालेर गएको होइन, बिचरा एउटा भाइको थियो, कुलौको भाइको आएको थिएँ घुम्नलाई आएको थिएँ, तर हामीले चाहिँ स्कुटी देखेर ल भाइ ल भनेर फकाइ फुकाइ गरेर लिएर गयो।
मुकेशलाई
आज दिन काम पनि थियो, भाइले दिइ पनि हाल्यो, ज्ञानी रहेछन् भाइजी। होस् ल जानु, ल गएँ म है।
ल ल।
बिहान 9 बजे निक्लेको घरबाट, ठ्याक्क 2 बजे घर आइपुग्यो। ल कसले घाँस काट्न बिट्टो भाउजू? म यिनै घाँस काट्नलाई रूपाहरू अघि नै गइसकेँ, म काट्न भन्दा पनि तिनीहरूले काटिरहेको छ, बोक्न जाने हिँडेको अहिले। अहिले ट्याक्कै 2:30 भयो, घाँस बोकेर जानु पऱ्यो एक भारी। बिट्टो क्या छ, भाँडाकुटी खेल्दैछु। ला तिनीहरू त पुरा भात छ त्यहीँ पकाएको छ नि त, कोही नभयो घरमा। ए प्रभु के बनाएको? हँ घाँस काटिनौ क्या?
काटे त
भोक लागेर भात पकाएको कतिखेर आएको र?
कहिले 12 बजे आएको।
कोही छैन यहाँ, यिनीहरू भात पकाएर यहीँ खाछन्, एउटा मान्छे छैन यहाँ। ए प्रभु यहाँ थियो नि, यहाँ गाईको ग्वाली थियो, अस्ति भर्खर बेचेको। यही गाईको ग्वाली बेच्न त हामीले दुध बोक्न एकदम गाह्रो भएछ। कस्तो भएछ भित्र? एक ग्वाली गाई थियो यहाँ, बेचेर खत्तम बनाए। यही मालिकले हाम्रो दुध बोक्थ्यो, अहिले बोक्न छोडो, बोक्न छोडो भने मान्छे छैन अहिले यहाँ। पानी धेरै भएर नि यो पानी तान्न पर्छ होला हामीले एक पाइप नि। यो भोलि हजुरहरूले भिडियो हेर्ने दिन हामी आइपुग्छौँ।
आजै आउँछौँ, आजै
हामीले जुन भिडियो हेर्दै हुनुहुन्छ त्यही दिन हामी बाह्र पत्थर आउँछौँ। अनि घाँस काटेर चाहिँ यिनीहरू बाह्र पत्थर जाने भनेर भात पकाएछन्, यहीँ खाएछन्। खाना त खाएको छैनन्, पकाउँदो रहेछन् यहाँ भात। म त यहाँ आउँदा अलिकति नराम्रो लाग्यो। यहाँ सुनसान, यहाँ घर थियो, ग्वाली थियो, गाई थिए, अहिले मान्छे हल्ला गर्थ्यो, कस्तो सुनसान भएको यहाँ।
गाई थिएँ, मान्छे हल्ला गर्थ्यो।
यहाँ बिचमा ल्याएर भात पकाएछन् पकाउन। त्यो घर खुल्ला छैन र?
छैन, ताला बन्द।
हो र? मान्छेको घरतिर पानी छैन होला, हाम्रै यहाँ पानी बगेर गएछ यत्रो। यहाँ पनि पानी बगेर गएछ एक पाइपै लगभग। उहाँ पनि पानी बगेर गएछ अलि अगाडिपट्टि। पानी यसरी बगेर गएछ। कहिले कहिले भने पानी नभएर गाह्रो हुन्छ। आज यसरी पानी बगेर गएछ है। कसैको घरमा खाने पानी छैन बिचरा, हाम्रो यहाँ पानी यसरी बगेर गएछ। के गर्नु, पानी छ मान्छे छैनन्, मान्छे खाली छ, एउटा टायर रहेछ।
बेचिदिन पर्छ होला टायर पनि। बल्ल सब्जी पाक्दैछ, अब कतिखेर खाने हो। म पनि भात कुरेर बस्छु यहाँ। त्यही अर्को आँगनमा बसेर झ्वाइँ पारिसे। कहाँबाट आएको तिमी? मासु? कहाँ मासु नि धनियाँ पकाउँदैछन्।
साग भन्नु न।
साग र धनियाँ खाने अरे। राख राख भात खाएर होला।
हात तताउँदै
1 2 3 4 5 जना आएर छन् यो घाँस काट्न। गर्नुसित 6 जना, गर्नु त होइन यिनीहरूसित आएको 5 जना रहेछन् यहाँ। म चाहिँ अन्तकाल नै भयो, त्यत्रो भात खाएर आएर फेरि यत्रो भात खाँदैछु अहिले। यो चाहिँ पिकनिकको भात मिठो छ हो र? कसैले कुकरको ढकना भात खान्छ, थाल नभएर हौ।
मलाई ल्याएको नि त थाल, हजुर आउनुभयो अनि थाल र चम्चा।
ल भात पनि खाएँ, अब चाहिँ घाँस बोकेर जाने हो भारी सबैले भाँडा साँडा धुँदैछ। ल घाँस बोकेर हिँड्ने सबैजना।
सेतो बाबा मम्मीले पाएको त्यो बाबु दिन्छु।
अँ ए त्यो हिजो पाएको बाबुलाई दिन्छ? हिजो सानो गाईले एउटा बाछी पाएको छ नि त सानो हिजो, त्यही बाछीलाई दिन्छ हो र? ल हिँड ल हिँड हिँड जम्मै। घाँस लिएर आयो कुन भारी, अब चाहिँ दान दिने टाइम भइसक्यो। दान दिने टाइम।
रूपाले काटेको भन्नु।
अँ तिमीले काटेको हो, मैले बोकेर आएको खालि रूपाले काटेर राखेको नि। भन्नै पर्छ, नभन्ने गाह्रो हुनुपर्छ फेरि मालिकनीलाई। घाँस काटेको मान्छेलाई गाह्रो पर्ला जस्तो लाग्यो, त्यही भएर घाँस चाहिँ रूपाले काटेको। कति कराएको गाई? त्यो लैनी गाई करा
गाई करायो क्या, गाई दाना दिनु, गाई दिनु फटाफट।
होइन। म चाहिँ काम भ्याएर बिस्तारामा नि बसिसकेको, बाहिर एकछिन पनि बस्दैन, एक सेकेन्ड बस्दैन, त्यति चिसो छ। बिट्टु यहाँ मोबाइल हेर्दैछ, रूपा भात खाँदैछिन्। ल आज ब्लग यति नै, फेरि भेटौँ न भोलिको ब्लगमा छिटै। राम्रो लाइक गरिदिने, सब्सक्राइब गर्नु हुनु। बाई।